सोनी राणा, जावेद अशरफ़ र संसारको सबैभन्दा शक्तिशाली मानिस भनिने अमेरिकी राष्ट्रपतिका सीमितताहरू। नमस्कार, म विजय कुमार। विशालकाय वाइड बडी एयरबसकी क्याप्टन सोनी राणाको कमान्डमा जहाज रहेको जानकारी परिचारिकाले एनाउन्स गरिसकेपछि मेरो मनमा अनिश्चितता, उत्सुकता र अलिकति भयका भावहरू आए। गत 7 डिसेम्बरका दिन मैले यसअघि कुनै महिलाले कमान्ड गरेको जेट विमान चढेको थिइनँ। मनको भावनालाई एकछिन थामेर अलिकति गहिरो गरिकन हेरेँ। मैले आफैलाई हेरेँ, मलाई अनिश्चितताको डर किन लाग्यो? के सोनी राणा महिला भएकै कारण ती भावहरू मेरो मनमा आएका थिए? यो सवाल मेरो मनमा आयो। हुन त मेरो मनमा बेला बखतमा मूर्खतापूर्ण भावहरू र मूर्खतापूर्ण सवालहरू आइराख्छन्। मेरो रिस जस्तै एकछिन आउँछन्, एकछिन बस्छन् अनि एकछिनपछि जान्छन्, टिकिरहँदैनन्। न त कसैका प्रति वैरभाव नै जाग्छ। सोनी राणाको सन्दर्भमा पनि मैले आफ्नो टाउको हल्लाएँ। ह्याट, मैले के सोचेको? आफ्नै मूर्खतासँग म हाँसेँ। विमान मेसिन हो, यो प्रविधि, विधि र चालकको निर्णयले चल्छ। An aircraft is a machine. It runs by technology, procedure and the captain's judgment. कुनै लिङ्गले चल्दैन जहाजको, जेन्डरले जहाज चलाउने होइन। क्याप्टेन सोनी राणालाई मैले अहिलेसम्म देखेको छैन, चिनेको छैन, कमसेकम मेरो सम्झनामा छैन। उनका स्वर्गवासी पति क्याप्टेन गिरी, जो एक विमान दुर्घटनामा निधन भयो, उनसँग चाहिँ हल्का चिनजान थियो, किनभने पनि उनी टेलिभिजनमा अभिनय पनि गर्थे सिरिजहरूमा। त्यसबाहेक मैले क्याप्टन सोनी राणासँग व्यक्तिगत चिनजानको मौका परेको छैन वा सम्झनामा छैन भनौँ न। यति हुँदाहुँदै पनि पुरानो पुस्ताका क्याप्टनहरू बबी शाह, स्वर्गीय बबी शाह र क्याप्टन श्रीराम शर्मा, जो हाल रिटायर भइसक्नु भएको छ, उहाँसँग घनिष्ठता थियो, घनिष्ठता छ। क्याप्टन शाह, क्याप्टन शर्मासँग उड्दा चाहिँ म ढुक्कसँग उड्थेँ। नेपाल एयरलाइन्सका अन्य कतिपय क्याप्टनहरूसँग पनि उडियो, तर ढुक्कै भएर उडियो। तर यसपटक विशाल एयरबस विमानमा उड्न थाल्दा मेरो मनमा यो भाव पहिला कहिले पनि आएको थिएन, अलिकति अनिश्चितताका भावहरू। मैले आफूलाई हेरेँ, के ती भावहरू फगत यसकारण आएका थिए कि सोनी राणा महिला थिइन्, वा त्यो भाव यसकारण पनि थियो कि यो मेरो पहिलो अनुभव थियो? It was my first experience flying with a captain who is a lady. पहिलो पटक भएका कुनै पनि घटनामा मन एकैछिन अड्किन्छ। यस विषयमा मात्र होइन, एनी फर्स्ट भन्छ नि तपाईँलाई। पहिलोचोटि आइसक्रिम खाँदा, पहिलोचोटि विमान चढ्दा, पहिलोचोटि विदेश जाँदा, पहिलोचोटि प्रेमिका भेट्दा, पहिलोचोटि फेल हुँदा, पहिलोचोटि फर्स्ट आउँदा, पहिलोचोटि। तर त्यो पहिलोचोटिको अलिकति डरको, अनिश्चितताको छायामुनि अर्कै भावनाका टुसार पनि उम्रिँदै गरेका हुन्छन्। परिवर्तनका कुराहरू, प्रगतिका सम्भावनाहरू पनि मनमा आउँछन् र 39,000 फिट माथि नयाँ क्षितिज कस्तो देखिन्छ भन्ने उत्साह पनि हुन्छ। खैर, विमान धावन मार्गमा उड्न थाल्दा मनभित्र हल्का कम्पन भयो खुसीको, जो मैले अपेक्षा गरेको थिइनँ। नेपाल आफ्नै जटिलता, आफ्नै विडम्बना, आफ्नै अव्यवस्था, कुरीति, ब्याड गभर्नेन्स, आशा, निराशा, यी सबका बावजुद पनि कतै न कतै टाढासम्म आइपुगेको रहेछ। हामी त्यहाँ छैनौँ जहाँ थियौँ। त्यो क्षण मेरो लागि एक प्रतीकात्मकताको क्षण पनि थियो, एउटा बिम्बको, एउटा सिम्बोलिक क्षण पनि थियो। What a long way we have come. म अलिकति लामो पुरानो करियर भएको मान्छे हुँ। लामो पुरानो करियर भएको मान्छेलाई एउटा फाइदा के हुन्छ भने उसले लङ स्ट्रेचमा, पर्सपेक्टिभमा दृश्यहरू देख्न सक्छ, not just immediate appearing level truth. अलिक गहिरो देख्न सक्छ, अलि लामो देख्न सक्छ। आफ्ना तमाम अव्यवस्था, कुरीति, ब्याड गभर्नेन्स र आफ्नै प्रतिबिम्बसँग जुधिरहने, आफूलाई नै विगतमा वर्तमानमा भाँचिएको ठान्ने राष्ट्र नेपाल अनि त्यही राष्ट्रकी एक महिला आफ्नो संस्थागत र निजी जीवनका घटना दुर्घटनाहरूका बावजुद शान्त आत्मविश्वासी मुहार लिएर सयौँ ज्यानहरूको जिम्मेवारी सम्हाल्दै बादल छिर्दै अघि बढिरहेकी थिइन् 39,000 फिटमा। 38, 39 कति हो टेक्निकली, तर एयरबसहरू त माथि नै उड्छ। मेरो लागि उडान मात्र थिएन, एउटा सन्देश पनि थियो। साँच्चीकैको प्रगति गर्न अथवा साँच्चीकैको प्रगति हमेसा चर्का भाषण र बहसबाट मात्र आउँदैन। कहिलेकाहीँ प्रगति शान्त भावले पनि प्रवेश गर्छ। Sometime progress enters quietly in our life without making much noise. धेरै हल्ला नगरिकन एक महिला क्याप्टनको दृढ हातले वाइड बडी विमानको नियन्त्रण सम्हालेर जसरी यो विमान बढ्दै थियो। यात्रामा उड्दै गर्दा मलाई नेपाल ध्वजावाहक, नेपालको राष्ट्रिय ध्वजावाहक एयरलाइन्स, नेपाल एयरलाइन्सको दुरावस्थाको याद पनि आयो। यो कुन हालतमा छ तपाईँलाई थाहा छँदैछ। डोमेस्टिक सेक्टरमा यसको के अब कति पर्सेन्टेज बाँकी छ, इन्टरनेसनल सेक्टरमा यसको हालत के छ। म सोच्न थालेँ कि नेपाल एयरलाइन्सलाई राम्रोसँग चलाइएको भए यो कहाँ पुग्थ्यो होला। कतिपय स्वार्थी नेताहरू र तिनका गलत नियुक्तिहरूले यस कम्पनीको हड्डी समेत नचुसेको भए आज कहाँ पुगिसक्थ्यो राष्ट्रिय ध्वजावाहक। अब अलिअलि गडबड गरेर अलिअलि कट त संसारभरि नै हुन्छ, तर हड्डी नै चुस्ने गरिकन टु मच। यदि त्यस्तो नगरेको भए नेपालको राष्ट्रिय ध्वजावाहक कम्पनी आज कहाँ पुग्थ्यो होला? कति धेरै विमानहरू हुन्थ्यो होला यसको, कति धेरै सोनी राणाहरू हुन्थ्यो हामीसँग, त्यो भनिरहनुपर्छ र। अनि अर्को कुरा, पर्यटन नेपालको बलियो सम्भावना छ, तर हामीले याद के राख्नुपर्छ भने जुन देशको राष्ट्रिय ध्वजावाहक विमान कम्पनी नेसनल करियर नै कमजोर हुन्छ, त्यहाँ एक सीमाभन्दा बढी पर्यटक उद्योगको विकासको सम्भावना पनि कहिले रहँदैन। यस्तो होइन कि पछिल्लो वर्षहरूमा नेपालले केही विकास नै गरेन कुनै पनि क्षेत्रमा। कयौँ क्षेत्रहरूमा नेपालले उल्लेख्य प्रगतिहरू हासिल गरेको छ। 50 वर्ष अघिको नेपालमा खिचिएका तस्बिरहरूलाई अहिलेका तस्बिरहरूको तुलना गर्दा ठुलो फरक महसुस गर्न सकिन्छ। दुब्ला पातला ख्याउटे मानिसहरू र फाटेका पुराना पहिरन लगाएका मानिसहरू पुरानो तस्बिरमा तपाईँले हेर्नुभयो भने नि, नेपालमा चाहे त्यो काठमाडौँ सहरमा होस् अथवा पहाडतिरको त कुरै नगर्नुहोस् अथवा मधेसतिर होस्, मान्छेको मुहार दुब्लो पातलो ख्याउटे देखिन्छ र तिनले लगाएका लुगाहरू अब अभिजात्य वर्गका मानिसहरू बाहेक पुराना फाटेका टालेका देखिन्छन्। त्यस्ता तस्बिरहरू आज देखिँदैनन्। तर सत्य यतिमा मात्र सीमित छैन। नेपाललाई नेपालसँगै तुलना गरियो भने चाहिँ नि नेपालमा विकास भएको छ। कोही भन्छ नेपालले प्रगति गर्यो, कोही भन्छ गरेन। यसको दुई लाइनको उत्तर के छ भने नेपाललाई नेपालसँग दाज्यो भने चाहिँ अलिकति प्रगति भएको छ, तर यही अवधिमा भारत, चीन लगायत अन्य कतिपय देशहरूले हासिल गरेको प्रगतिसँग हाम्रो प्रगतिलाई तुलना गर्दा भन्नै पर्ने हुन्छ नेपालले औसत प्रगति पनि गर्न सकेन। नेपालको सरकारी विमान कम्पनीको त कुरै छाडौँ, यसले कुनै प्रगति गर्यो भन्नु सरासर झुट हुनेछ भन्नेलाई समेत लाज लाग्ने गरिकन। उमेरका हिसाबले थाई एयरवेज र रोयल नेपाल एयरलाइन्स लगभग समकालीन हुन्। आज यिनको तुलना असम्भव छ, कुनै गफाडीले सपनामा पनि गर्न सक्दैन, सरकारी पक्षको गफाडीले। एकातिर थाई एयरवेज प्रगतिको कथा हो, अर्कोतिर नेपाल एयर अवनतिको अर्धजीवित मिसाल हो। I think this company is half dead. गणतन्त्र आएपछि शाही नेपाल वायु सेवा निगमबाट शाही शब्द हटाइयो। यदि आफ्नो नामबाट त्यही एउटा शब्द हटाउनु नै प्रगति हो भने मेरो भन्नु केही छैन। जिन्दगी र शब्दहरूमा बडा ठुलो भेद छ। कागजमा घोडाको तस्बिर बनाउनु र साँच्चीकैको घोडा ल्याएर तबेलामा बाँध्नु वा त्यो घोडाको सवारी गर्नु नितान्त भिन्न कुरा हुन् भन्ने ओशोको एउटा जबरजस्त वाक्य चाहिँ I'm just wanted to quote that. नामबाट शाही शब्द हटाउनु नै नेपाल एयरको प्रगति हो भने मेरो भन्नु केही छैन। खैर, 7 डिसेम्बरमा फर्कौँ। केही दिन अगाडि झ्यालबाट बाहिर हेर्दा हेर्दै विमान नयाँ दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लियो। म सोच्न थालेँ कि कति निराधार थिए मेरा आशंकाहरू क्याप्टन सोनी शाहका बारेमा, क्याप्टन सोनी शाह नभनौँ, एक महिला क्याप्टनका बारेमा मनका अनिश्चितताहरू। सोनी राणाको कमान्डमा गत 7 डिसेम्बरमा उडेको त्यो काठमाडौँ दिल्ली फ्लाइट मैले आजसम्म यो सेक्टरमा उडेको सर्वाधिक सहज, आरामदायक र बम्पलेस, अलमोस्ट जिरो बम्प फ्लाइट थियो त्यो। मौसमले गर्दा पनि होला, चालकको दक्षताले गर्दा पनि होला, उत्कृष्टता भनेको सफ्टवेयर र हार्डवेयरको कम्बिनेसन त हो नि। दिल्ली विमानस्थल काठमाडौँ विमानस्थलको तुलनामा निकै ठुलो छ। जहाज धरतीमा ओर्लेपछि मेरो मन अन्तर्राष्ट्रिय राजनीतितर्फ उड्यो। जनसङ्ख्याका हिसाबले काठमाडौँमा जति धेरै अन्तर्राष्ट्रिय सम्बन्ध, इन्टरनेसनल रिलेसनका विज्ञहरू छन्, स्वयं घोषित विज्ञहरू अथवा साँच्चीकैका विज्ञहरू राम जाने, सायद विश्वको अन्य कुनै पनि राजधानीमा छैनन् होला त्यति धेरै अन्तर्राष्ट्रिय राजनीतिका जानीफिकारहरू। हामी जति सजिलै काठमाडौँका चिया पसल, कफी पसल, बार भट्टी वा मिडिया स्टल, मिडिया दोकानहरूमा बसेर भारत, चीन, अमेरिकाका गफहरू गर्छौँ, नयाँ दिल्ली, बेजिङ वा वासिङटनमा ओर्लेपछि थाहा हुन्छ ती देशहरू कति विशाल छन् भनेर। तिनको छेउ टुप्पो फेला पार्न सजिलो छैन। सायद उनीहरू आफैलाई पनि थाहा छैन कि उनीहरूको आफ्नो छेउ टुप्पो कहाँ छ भनेर। भारत, चीन र अमेरिकाका विदेश मन्त्रालयमा काम गर्ने धेरैले त आफ्नै मन्त्रालयका सबै सहकर्मीहरूलाई जीवनभरि नभेटेका पनि हुन सक्छन्। केहीले त एकअर्काको नाम समेत सुनेका हुँदैनन्। साइज, पावर, इकोनोमीको खेल नै बेग्लै हुन्छ यो दुनियाँमा। यहाँ बसेर भारत, चीन, अमेरिकाको कुरा गर्नु र भारत, चीन, अमेरिकामा ओर्लेर त्यो सहरमा एकचोटि टोया पर्नु अर्कै कुरा हो। थियो कुनै युग जब भारतका कुनै मन्त्रीले नेपालका बहालवाल प्रधानमन्त्री किशुनजीको सार्वजनिक स्थलमा खुट्टा छुन्थे। पदमा नरहँदा पनि छुन्थे, पदमा रहँदा छोएको त मैले खुद देखेको छु हैदराबाद हाउसमा भारतका तत्कालीन मन्त्रीहरूले। अब त्यो दृश्यको कल्पना नगर्दा हुन्छ। त्यति मात्र होइन, नेपालका राजा वा एक दुई प्रधानमन्त्री नयाँ दिल्ली ओर्लदा भारतका प्रधानमन्त्री स्वयं विमानस्थलमा फुलगुच्छसहित उपस्थित हुन्थे। अब त्यो पनि इतिहास हो। त्यस्तो होला भनेर अब आश नगर्दा नै हुन्छ, असम्भव त नभनौँ, तर not easy. ती दिनहरू गए। वैश्य युगमा विश्व अर्थतन्त्रका ठुला शक्तिमा गनिने देशहरूमा, भारत, चीन, अमेरिका जस्ता देशहरूमा हर हप्ता कोही न कोही विदेशी राष्ट्राध्यक्ष वा सरकार प्रमुखहरू ओर्लिरहेका हुन्छन्, उडिरहेका हुन्छन्, आइरहेका हुन्छन्, गइरहेका हुन्छन् र कहिलेकाहीँ त्यस्तो अवस्था हुन्छ कि एकै दिनमा त्यहाँ 2 वा 3 सरकार प्रमुखहरू भइराखेका हुन्छन् डिफ्रेन्ट पार्ट्स अफ the कन्ट्रीमा गरेर। ती सबैलाई लिन भारतका प्रधानमन्त्री वा चीनका राष्ट्रपति विमानस्थल जान थाले भने उनीहरूले आफ्नो बाँकी काम कसरी गर्लान् है, त्यसलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। पछिल्ला वर्षहरूमा अन्तर्राष्ट्रिय राजनीतिमा ठुलो परिवर्तन आइसकेको छ। तर सियोदेखि गाडीसम्म, धानदेखि तेलसम्म आयात गर्नु परेर खानुपर्ने देश नेपालका गफ र बहसहरू पुरानै छन्। चाहे तपाईँ त्यसलाई यो सेमिनारको नाम दिनुहोस्, त्यो सिम्पोजियमको नाम दिनुहोस्, यो कन्क्लेभको नाम दिनुहोस्, त्यो कन्क्लेभको नाम दिनुहोस्, गफ पुराना छन्, बहस पुराना छन्, मान्छे पुराना छन्, नयाँ आएका पनि देखिसकियो। हामीहरू त्यति धेरै बुद्धिमान र महान होइनौँ जति हामीलाई लाग्छ।
That's why there is a repetition. Life is not that easy, especially in वैश्य युग। वैश्य युगमा गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली जस्ता गीती साहित्यले भावनात्मक बाहेक अरू धेरै अर्थ राख्दैनन्। न नेपालकोमा अहिले पछि आएका लेफ्टमान्डु सर्कलमा आएका यी आलोचनात्मक चेत, आलोचनात्मक चेत अथवा यो भएन त्यो भएन भन्ने अन्तर्वार्ताहरूले अथवा कुराकानीले यथास्थितिमा खासै बदलाव ल्याउँछ। जिन्दगी त्यस्तो सजिलो छैन। वैश्य युग भनेको उत्पादन, वितरण र उपभोगको युग हो। यो कुरा नेपालका लागि मात्र होइन, संसारका धेरै देशहरूका लागि लागू हुन्छ। मैले वैश्य युग भन्न थालेको र लेख्न थालेको करिब 15-20 वर्ष भइसक्यो। अब त वैश्य युग नबुझिकन यो दुनियाँको केही पनि बुझिँदैन। आजको अन्तर्राष्ट्रिय राजनीति भनेकै व्यापार र वाणिज्यको राजनीति हो। It's simply an era of trade and commerce. अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आएपछि त झन् स्पष्ट भयो यो कुरा। उनले कुटनीतिमा जसरी ट्यारिफलाई, भन्सार दर रेटलाई हतियारको रूपमा प्रयोग गर्दैछन्, त्यसले यो कुरा झन् स्पष्ट गरेको छ। उनी बेला बखतमा भन्ने गर्छन्, यो गरे बापत अमेरिकाले पाउँछ के सट्टामा? What's the swap? What's the swap? यो उनको प्रिय थेगो हो। ट्रम्पले सुरु गरेको यो चलन अन्य देशहरूले पनि अनुकरण गर्न थालेका छन्। एक वरिष्ठ भारतीय अधिकारीले मलाई भनेको सम्झन्छु, कोट, जुन दिन भारतको वार्षिक जिडिपी प्रति व्यक्ति $5000 पुग्छ, त्यो दिन छिमेकीहरूसँग हाम्रा धेरै समस्याहरू स्वतः समाधान हुनेछन्, खास गरिकन मनोवैज्ञानिक समस्याहरू, किनभने राष्ट्र राष्ट्रका बीच मनोवैज्ञानिक समस्याहरू पनि हुन्छन्। धनी देशलाई, धनी मान्छेलाई प्राय सबैले मन पराउँछन् अथवा मन नपराए पनि प्रकट रूपमा देखाउँदैन। आजसम्म अमेरिकाको ताकत र आकर्षणको मुख्य कारण यही त हो नि विजय, अनकोट। यसपटक दिल्ली हामी निजी कामले गएका थियौँ। हामी बसेको नयाँ दिल्लीको एयरपोर्ट नजिक रहेको होटल अन्दाजको कोठामा एउटा सानो कफी मेसिन थियो, एक्सप्रेसो कफी बनाउने त्यसले। मैले त्यो मेसिन चलाउन खोजेँ, चलाउन सकिनँ। नयाँ खालको रहेछ, कमसेकम मेरा लागि। म कुनै यो सोफिस्टिकेटेड मसिनहरूको बिच हुर्किएको मान्छे पनि होइन। फेरि मेसिन बिग्रिएला भन्ने डर पनि लाग्यो। सारांश मलाई हेरेर हाँस्यो अनि उसले आफ्नो मोबाइलबाट त्यो एक्सप्रेसो मसिनको फोटो खिच्यो, एकछिन पढ्यो र एकैछिनमा शानदार एक्सप्रेसो कफी बनाएर मलाई दियो। मैले माया लाग्दो गरेर उसलाई हेरिराखेँ। हेर्दा हेर्दै बच्चाहरू जवान हुन्छन्, हामी उमेरदार हुँदै जान्छौँ। हिजोका दिनमा म उसलाई सिकाउँथेँ, आज ऊ मलाई सिकाउँछ। सन्तानबाट सिक्न पाउनु अभिभावकको लागि सौभाग्यको कुरा हो। पिता पुत्रको सम्बन्धमा एउटा जबरजस्त सिनेमा चलिराखेको छ, परान। हिजो मात्रै हेरेको सारांश मैले काठमाडौँमा। मौका मिल्यो भने तपाईँ पनि हेर्नुहोस्। It's a beautiful movie. सासले होइन, साथले चल्छ जीवन, त्यसैमा म भनेको हो पनि। खैर, दिल्लीतिर फेरि फर्कौँ। दिल्लीमा मैले जावेद अशरफलाई भेटेँ धेरै वर्षहरूपछि। 15-20 वर्ष अघि जावेद अशरफलाई मैले आफ्नो मर्निङ वकको क्रममा कपनको उकालोमा भेटेको थिएँ। त्यहाँ नै हाम्रो मित्रता बस्यो, बढ्यो। पछि भेट पनि हुन थाल्यो, किनभने ऊ त्यस बखत काठमाडौँमा भारतीय दूतावासमा कमर्सियल काउन्सिलर भएर काम गर्दै रहेछ। काठमाडौँबाट सरुवा भएपछि ऊ अमेरिका गयो। कालान्तरमा ऊ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको कार्यालयमा एक वरिष्ठ अधिकारी हुँदै सिङ्गापुर र फ्रान्सका लागि भारतको राजदूतको कार्यकाल सकाएर पोहोर साल चाहिँ रिटायर भयो। He return back to Delhi. 6-7 महिना जस्तो भयो कि भनौँ। मलाई एक दिन उसले भन्थ्यो कि रिटायर भएर आराम गर्ने विचार छ, लेखपढ गर्ने विचार छ, फोटोग्राफी गर्ने विचार छ। उसको फोटोग्राफीमा एउटा किताब पनि प्रकाशित छ, त्यो उसको प्लान थियो। अनि मैले दिल्ली जानुभन्दा अगाडि उसलाई काठमाडौँबाट फोन गरेँ, म दिल्ली आउँदैछु, तिमीलाई भेट्ने फुर्सद होला, अब त तिमी रिटायर मान्छे भइसक्यौ भनेर भन्दाखेरि उसले हाँसेर भने, विजय तिमीले भनेको साँच्चै हो, तर केही दिन अगाडि मलाई बिहान फोन आयो कि सरकारले नयाँ जिम्मेवारी दिएको छ, ट्रेड प्रमोसन कमिसन अफ इन्डियाको चेयरम्यान बनाएको छ, तै पनि तिमीलाई भेट्न त समय निकाल्नै पर्ने हुन्छ, निकालौँला नि, लन्च गरौँला भनेर भन्यो। के के सोचेको थिएँ, अब रिटायर गरौँला, आनन्दले बसौँला। मैले हाँस्दै भने कि हिजो आज वैश्य युगमा नै ट्रेड नै फरेन पोलिसीको आधार भएको छ। मोदीजीको निर्णय तिम्रो सम्बन्धमा सोच विचार गरेर गरिएको होला, सही नै होला। एनिवे, यतिका वर्षको अन्तरालमा हामी दुवैका कपालहरू फुलिसकेका छन्। लन्चमा भेट भयो भने गाला चौरिएका छन्, रिङ्कल्स भन्छ नि, तर मुस्कान गहिरिएको छ दुवैको, उसको पनि मेरो पनि। 5-10 वर्षपछि भेट्दा पनि मुस्कान उस्तै छ, जस्तो कपनको उकालोमा पहिलोपटक भेट्दा भएको थियो, सायद अझै गहिरिएको होला। केही मान्छे आकाशमा जति माथि पुग्यो भने पनि धरतीमा खुट्टा छोड्दैनन्। जावेद तीमध्ये एक हो। 7-8 वर्ष अघि हामी एकचोटि लाङटाङ ट्रेकिङमा गएका थियौँ। सायद त्यो बेलामा ऊ सिङ्गापुरमा राजदूतको जिम्मेवारी लिन जानुभन्दा पहिलाको कुरा हो। समन्दरमा मैले जावेद अशरफबारे लेखेको पनि छु। लाङटाङ उपत्यका पुग्ने बेलामा सायद घोडा तबेलाको अगाडि त्यो ठाउँ छ, त्यहाँ अग्लो अग्लो पहाडहरू छन्। त्यो एउटा ठुलो पहाड मुनि उभिएर जावेदले भनेको कुरा सम्झन्छु। ऊ भन्दै थियो कि विजय, म ट्रेकिङमा रमाउँछु, प्रकृतिले मलाई आफ्नो साइजमा बस्ने विनम्रता सिकाउँछ। एकपटक म राष्ट्रपति प्रतिभा पाटिलसँग व्हाइट हाउस पुगेँ। राष्ट्रपति बराक ओबामा, मिसेल ओबामा र उनका दुई सन्तान राष्ट्रपति पाटिलसँग पारिवारिक कुरा गर्दै थिइन्। अचानक वाइल्ड लाइफ कन्जर्भेसन, वन्यजन्तु संरक्षणको कुरा आयो। ओबामाकी कान्छी छोरीले बाबुलाई भनिन्, तिमी त संसारकै सबैभन्दा शक्तिशाली मान्छे होइनौ, अनि भारतको यो लोपन्मुख वाइल्ड लाइफ जोगाउनलाई मद्दत गर्न सक्दैनौ, यो जोगाउन सक्दैनौ? ओबामाले मुस्कुराउँदै जवाफ दिए, छोरी, संसारको सबैभन्दा शक्तिशाली मानिससँग पनि केही सीमाहरू हुन्छन्, शक्तिशाली मानिसका पनि सीमाहरू हुन्छन्, प्रकृतिको आफ्नै नियम छ। जावेद मार्फत सुनेको यो जवाफ मलाई चमत्कारिक लाग्छ। संसारको सबैभन्दा शक्तिशाली मानिस अमेरिकी राष्ट्रपतिले पनि चाहे जस्तो गरेर यो संसार चलाउन सक्दैन, उसका इच्छाले मात्रै यो संसार चल्दैन भने तपाईँ हाम्रा चाहना वा वितृष्णा वा ईर्ष्या वा प्रशंसाका के कुरा, यो जिन्दगीको के कुरा। कहिलेकाहीँ म सोध्छु, जीवन मान्छेको आफ्नो निर्णयले चल्छ कि नियतिको पूर्व निर्धारित कर्मरेखाले चल्छ? Whether life is a destiny or a decision. म यसै भन्न सक्दिनँ। सायद जीवन अलिकति भाग्य हो, अलिकति चाहिँ तत्कालिक परिस्थितिमा मान्छेले गर्ने निर्णय पनि हो। तर मान्छेको जीवन कति प्रतिशत उसको आफ्नो निर्णय हो र कति प्रतिशत पूर्व निर्धारित भाग्य हो वा परिस्थिति हो, यसको उत्तर दिन सजिलो छैन। मान्छे चाहिँ देशको पनि समाजको पनि नियति र निर्णय क्षमता हुन्छ, त्यसका सीमारेखा हुन्छन्। पोखरीभन्दा ठुलो माछा हुन सक्दैन, तर भएको पोखरीलाई सफा राख्न सकिन्छ, वरिपरि वृक्षारोपण गरेर त्यसको सुन्दरता बढाउन सकिन्छ, पानीको गुणस्तर बढाउन सकिन्छ। म एकातिर मान्छे, समाज र देशका सीमितताहरूमा विश्वास गर्छु भने अर्कोतिर मरुभूमि र सुक्खा पहाडलाई हराभरा बनाउन कतिपय देशले, मान्छेले वा समाजहरूले गरेको अदम्य मेहनत र सफलतालाई पनि नोटिसमा राख्छु। ह्युमन एफर्टले पनि संसारमा वा व्यक्तिको व्यक्तिगत जीवनमा ठुला ठुला प्रगतिहरू गरेको छ, ठुला ठुला कामहरू गरेको छ, त्यसलाई पनि मैले नोटिसमा राख्छु, प्रारब्धलाई पनि, प्रयत्नलाई पनि। एउटा कविता सुनाउन चाहन्छु है। भावहरू कवि ठ्याक्क सम्झन सकिनँ, तर कविता याद छ। विशेष गरिकन यस प्रसङ्गमा जब एकदम अप्ठ्यारा परिस्थितिहरूमा पनि प्रतिकूल परिस्थितिमा रहेका व्यक्तिहरूले वा राष्ट्रहरूले पनि प्रगति गरेका छन्, त्यस सन्दर्भमा म कविता भन्छु है। मैले कठोर पत्थरको बीचबाट पनि, मैले कठोर पत्थरहरूको बीचबाट पनि कोमल फूल निस्केको देखेको छु। मैले कठोर पत्थरको बीचबाट पनि कोमल फूल निस्केको देखेको छु। दुनियाँले नराम्रा भनेकाहरूले दयालु काम गरेको पनि भोगेको छु। मैले कठोर पत्थरहरूको बीचबाट पनि कोमल फूल निस्केको देखेको छु। मैले दुनियाँले खराब, छिछि, दूर दूर भनेका मानिसहरूले पनि केही दयालु काम गरेको भोगेको छु। बोल्नै लजाउने ओठले, बोल्नै लजाउने ओठले गाएका अमर गीत सुनेको छु। मैले पत्थरको बीचबाट पनि फूल निस्केको देखेको छु। सिनियर क्याप्टन सोनी राणाको जीवन पनि उनको निजी र उनले प्रतिनिधित्व गर्ने कम्पनी नेपाल एयरको जीवन पनि सायद कठोर प्रतिकूलता, कठोर पत्थरको बीचबाट निस्केको कोमल फूल हो कि, जसले सयौं ज्यान र सयौं टनको विमान भार सहजै बोकेर आकाशमा अवतरण विचरण गरिराखेको हुन्छ। म जीवनका प्रति आभारी छु। I am grateful to life, किनभने बोल्नै लजाउने ओठहरूले गाएका अमर गीत मैले सुनेको छु। बोल्नै लजाउने ओठहरूले गाएका अमर गीत मैले सुनेको छु। व्हाइट हाउसभित्र पुग्न सकिनँ त के भयो र, लाङटाङ त पुगेको छु नि। अनि बराक ओबामाको त्यो भनाइको मर्म बुझेको छु, छोरी, संसारको सबैभन्दा शक्तिशाली मानिसका पनि सीमा हुन्छन्, प्रकृतिको आफ्नै नियम छ। यो मोटिभेसनल स्पिकरहरू हुन्छ नि, यीमध्ये केही त एकदम राम्रा हुन्छन् अनि कयौँ मोटिभेसनल स्पिकर सतही हुन्छन्। जीवन कुनै सतही मोटिभेसनल स्पिकरको हावादारी गफ होइन, जसको वास्तविक परिस्थितिसँग कुनै तारतम्यता नै हुँदैन अथवा जसले जीवनका सीमितताहरूलाई बुझ्दै बुझ्दैन। मलाई लाग्छ मान्छेले, समाजले वा देशले सबैभन्दा पहिला आफ्ना सीमाहरू, आफ्ना लिमिटेसन्सहरू गहिरो गरी बुझ्न जरुरी छ, होइन भने फ्रस्ट्रेसनमा परिन्छ। उज्यालो उज्यालो कुरा गरेर को पो उज्यालोमा पुगेको छ र आजसम्म? उज्यालो उज्यालोको कुरा गरेर को पो पुगेको छ र उज्यालोमा आजसम्म? आजसम्म पृथ्वीमा जस जसले केही महत्त्वपूर्ण योगदान गरेका छन्, उपलब्धि हासिल गरेका छन्, ती सबै अँध्यारोबाट उज्यालोमा गएका मानिसहरू हुन्। हामी उज्यालोबाट उज्यालोमा जान सक्छौँ र? Can we move to light from light? No. We don't move to light from light, we move to light from darkness.
त्यसैले त हाम्रो संस्कृतमा महान श्लोक छ, तमसोमा ज्योतिर्गमय। अँध्यारोबाट उज्यालोतर्फ जाने सङ्घर्षमा रहेका सबै ज्ञात अज्ञात मित्रहरूलाई म नमन गर्न चाहन्छु। हामी सबै आफआफ्नो सङ्घर्षमा छौँ नि। तपाईँ कोही खाडीमा हुनुहोला, कोही मलेसियामा हुनुहोला, तपाईँले दुःख गरेर आफ्नो परिवारलाई केही गरिराख्नु भएको होला, त्यो नै तपाईँको लागि सगरमाथा हो। हामी सबैले हिउँको सगरमाथा चढ्नु पर्दैन के, हामी सबैले आफ्नो आफ्नो जीवनको सगरमाथा चढे पुग्छ। We don't need to climb Mount Everest. We all have our own Everest to climb. हामी सबैले हिउँको सगरमाथा चढ्नु पर्दैन। यो कुनै फेमस माउन्टेनियरको कुरा हो। हामी सबैले आफ्नो आफ्नो जीवनको सगरमाथा चढे पुग्छ। अन्धकारबाट अलिकति उज्यालोमा आइपुग्छ, त्यसको लागि प्रयत्न गरे पुग्छ। मित्रहरू, आजलाई यति नै। नमस्कार, म विजय कुमार।